बोल्दा बोल्दै एकजना व्यक्ति अचेत हुनुभयो र पछि थाहा भयो कि उहाँको मृत्यु भयो। यो घटना जुन घटेको छ त्यो के कारणले भएको होला? हामी मेडिकल भाषामा यसलाई कार्डियक एरेस्ट भन्छौँ। कार्डियक एरेस्ट भनेको के हो? यदि मुटु अचानक बन्द भयो, कार्डियक भनेको मुटु, एरेस्ट भनेको स्टप। यदि मुटु अचानक बन्द भयो भने त्यसलाई कार्डियक एरेस्ट भनिन्छ। मुटु अचानक बन्द भएपछि के हुन्छ त? मुटुको काम हो ब्लड पम्प गर्ने। उसले ब्लड पम्प गर्न बन्द गरिदियो। अब ब्लड पम्प गरेको बन्द भएपछि ब्लड चाहिँ मस्तिष्कमा जान पाएन, अरू अङ्गमा पनि जान पाएन। तर मस्तिष्क सबभन्दा इम्पोर्टेन्ट हुन्छ, किनभने मस्तिष्कमा अक्सिजनको खाँचो सबभन्दा बढी हुन्छ। यदि 2-4 सेकेन्डसम्म ब्लड मस्तिष्कमा पुगेन, अक्सिजनको र पोषण तत्त्वको कमी भयो भने मानिस बेहोस भइहाल्छ, केही सेकेन्डभित्र बेहोस हुन्छ। सो मुटु स्टप भएको 2, 3, 4 सेकेन्डमा तपाईँ हेर्नुहुन्छ कि मान्छे ढलिहाल्यो। अब ढलिसकेपछि यदि त्यो व्यक्तिको मुटु पुनः सञ्चालित गर्न सकिएन, अर्थात् कार्डियक एरेस्टमा के गर्ने त भन्ने प्रश्न आयो। यदि सञ्चालनमा ल्याउन सकिएन कुनै कृत्रिम तरिकाले, अनि ब्रेनमा रगत अर्को केही मिनेटसम्म, प्राय 3, 4, 5 मिनेटसम्म यदि पुनः सञ्चालन हुन सकेन भने ब्रेन निष्क्रिय भइहाल्छ, ब्रेन डेड भइहाल्छ। त्यसपछि व्यक्तिको ज्यान जोगाए नि केही हुँदैन। सो तपाईँ कल्पना गर्नुहोस्, कुनै भिडमा, कुनै ठाउँमा, हस्पिटल बाहेक या हस्पिटलको कम्पाउन्डमा पनि यदि कुनै व्यक्तिलाई कार्डियक एरेस्ट भयो भने, मुटु अचानक बन्द भयो भने त्यो व्यक्तिलाई तपाईँले हस्पिटल लाने बेलासम्म उसको मृत्यु भइसक्छ। कार्डियक एरेस्ट भनेको यस्तो डेन्जरस हो। त्यसैले तपाईँले गर्नुपर्ने कुरा के हो भने यसलाई भन्छ बाई स्ट्यान्डर्ड सिपिआर। बाई स्ट्यान्डर्ड भनेको त्यहाँ नजिक उभिएको व्यक्ति, सिपिआर भनेको छातीलाई दबाउने, कार्डियक रिससिटेसन दिने। यदि त्यहाँ भएको व्यक्तिले अलिकति पनि सुझबुझको परिचय दियो, अलिकति पनि उसले सुनेको छ कार्डियक एरेस्ट सिपिआरको बारेमा, यस्ता भिडियोहरू हेर्नु भएको छ भने उहाँहरूले त्यो व्यक्तिलाई अमूल्य योगदान दिन सक्नुहुन्छ जीवन जोगाउनको लागि। गर्ने धेरै केही होइन, तपाईँ सबभन्दा पहिला त्यहाँ ठाउँ क्रिएट गर्नुहोस्, पहिला प्यानिक नभइकन मान्छेहरूलाई हटाउनुहोस्, त्यहीँ तपाईँ पहिला सुताइदिनुहोस् भुइँमा सबभन्दा बेस्ट। यदि बसेको छ भने उठाएर तल भुइँमा चाहिँ सुताइदिनु पर्यो। त्यसपछि उसको घाँटीसाटी कपडा के छ खोलेर, मेरो पुरानो भिडियोहरू धेरै छ यसको बारेमा हेर्न सक्नुहुन्छ डिटेलमा। अनि त्यसपछि यसलाई अलिकति माथि तान्नु पर्यो। अनि तपाईँ एकजनाले त्यस्तो गर्यो, अर्को व्यक्तिले छातीको बिच भागमा जुन स्टर्नम भनिन्छ, दुइटै हातलाई यसरी सपोर्ट गरेर, तपाईँले यसमा युट्युबमा कहीँ गएर यसको हेर्नुपर्छ टेक्निक, मैले यहाँ भनेर मात्रै हुँदैन, मैले कन्सेप्टको कुरा मात्रै गर्दैछु। त्यहाँ तपाईँले दबाउनु पर्यो, अलिकति बल गरेर केही इन्च तल दबाउने गरी छातीको बिच भागमा मुटुलाई थिच्नुपर्छ बाहिरबाट। तपाईँ मुटुलाई थिच्नुभयो भने ब्लड चाहिँ त्यहाँबाट पम्प भयो, ब्रेनमा गयो। कहिलेकाहीँ के हुन्छ भने यदि बिरामीको भाग्य, त्यो व्यक्तिको भाग्य राम्रो रहेछ भने तपाईँले एक दुईचोटि थिच्ने बित्तिकै होस आउँछ उसलाई, उसको मुटु अटोमेटिक आफै चल्न थाल्छ। तपाईँको त्यहाँ सपोर्ट अलिकति मात्रै चाहियो हो। र यदि डेन्जरै खाले यदि भएको रहेछ भने त बिना एडभान्स ट्रिटमेन्टले हुँदैन, सक दिनुपर्ने अरू कुराहरू हुन्छ। तर कहिलेकाहीँ तपाईँको एफोर्टले त्यहाँ ज्यानै जोगाउन सक्यो, त्यसपछि तपाईँ हस्पिटल लानुहोस्। दोस्रो कुरा, तपाईँ त्यहाँ सिपिआर दिइराखेको बेलामा वरिपरिको मान्छेको जिम्मेवारी हुन्छ कि एम्बुलेन्स बोलाउने, ट्याक्सी बोलाउने या जे उपलब्ध हुन्छ बोलाउने। र तपाईँ जति जान्नु भएको छ, जति सक्नुहुन्छ, तपाईँ छाती थिच्दै इमर्जेन्सीसम्म लानुहोस्। यस्तो धेरै घटनाहरू हामी हस्पिटलमा हुँदाखेरि बिरामीहरूको मान्छेहरू, घरका मान्छेहरू, छिमेकका मान्छेहरूले गर्दै ल्याउँदाखेरि बिरामी जोगिएको केसहरू छ। प्राय के हुन्छ भने तपाईँ यस्तो भिडियोहरू हेर्नु भएको छैन, तपाईँलाई रुचि नै छैन वा डराउनुहुन्छ, ओ कार्डियक एरेस्ट मलाई हुन्छ, यस्तो कुराहरू सोच्नुहुन्छ, यस्ता ज्ञान उपलब्धिमूलक कुराहरू हेर्नुहुन्न भने तपाईँलाई परेको बेला तपाईँ एकदम मुख दर्शक भएर बस्नुहुन्छ, केही गर्न सक्नुहुन्न। त्यसैले तपाईँहरू आज यदि यो घटना हिजो तपाईँले हेर्नु भएको छ भने सामाजिक सञ्जालमा कृपया तपाईँ युट्युबमा सिपिआर कसरी गर्ने भनेर हेर्नुहोस्, कसरी दबाउने, माउथ टु माउथ रेस्पिरेसन नगरे पनि केही सपोर्ट तपाईँले चेस्ट कम्प्रेसन मात्रै गरेर गर्न सक्नुहुन्छ। Something is better than nothing भनेर। तर त्यहाँ तपाईँ देख्नुहुन्छ मान्छे प्यानिक हुन्छन्, यताउति कसरी उठाउने, कहाँ बसाउने, हस्पिटल लाँदासम्म 15-20 मिनट टाइम लाग्छ, बाँच्ने सम्भावना जिरो हुन्छ। त्यसैले बाई स्ट्यान्डर्ड सिपिआरको बारेमा हामीलाई थाहा हुनुपर्छ, तपाईँलाई थाहा हुनुपर्छ, किनभने कुन बेला यो सिप तपाईँलाई काम लाग्छ, कसको जीवन बचाउनको लागि काम लाग्छ तपाईँलाई थाहा हुँदैन। परेकै बेलामा तपाईँ नडराइकन मान्छेहरूलाई साइड लगाएर ल अब म जति सक्छु गर्छु भनेर कृपया अहिले नै तपाईँ युट्युब खोलेर यो हेर्नुहोला सिपिआर कसरी गर्ने। र कार्डियक एरेस्ट भनेको जब मानिस चाहिँ अचेत भइहाल्यो अचानक, अनि नाडी पनि चलेको छैन, घाँटीको नसा यहाँ हेर्नुभयो, एकछिन हलाउनु भयो, सास पनि फेरेको छैन, यसको मतलब कार्डियक एरेस्ट हो। कार्डियक एरेस्टको बारेमा अर्को भिडियो छ, यसपछि म त्यो पनि भिडियो राखिदिन्छु, तपाईँहरूलाई अझ राम्रो जानकारी हुनेछ। धन्यवाद।